भनियो भन्दा यो शरद ऋतुमा आयो। अहिले शरद ऋतु चलिरहेको छ। जम्मा एक वर्षमा 6वटा ऋतु हुन्छ, एउटा संवत्सर हुन्छ। अनि ती 6वटा ऋतु मध्येमा यो शरद ऋतुको ठुलो महत्व छ। सारा सबैतिर हरियाली छाउँछ, नदी नालाहरू, पोखरीहरू, सरोवरहरू सबै शुद्ध स्फूर्त पवित्र हुन्छन्। मनलाई नै आनन्द दिने त्यस्तो खालको वातावरण सृजना हुन्छ। बिहानै ब्रह्म मुहूर्तमा उठेर यसो पूर्वतिर फर्किँदाखेरि एक प्रकारको छुट्टै उमङ्ग जागृत हुन्छ यो शरद ऋतुमा। शरद ऋतुको छुट्टै महिमा छ। विश्लेषकहरूले शरद ऋतुको ठुलो महत्व वर्णन गर्नुहुन्छ। त्यही भएर यो शरद ऋतुमा भगवतीको उपासना गरेर जीवनलाई ऊर्जाशील बनाउनुपर्छ। उत्तिष्ठ, जागत, उठ, जाग, तबसम्म जबसम्म जीवन गन्तव्यमा पुग्दैन, जबसम्म जीवनले खोजेको वस्तु हुनुहुन्छ या हामीलाई छोडिदिनुहुन्छ, त्यस दिन तपाईँ हाम्रो जीवनको कुनै अर्थ हुँदैन। त्यस दिन तपाईँ हाम्रो कुनै अर्थ हुँदैन। हिजोसम्म माया गर्ने व्यक्तिहरूले पनि लौ अब यसलाई फ्याँक्नुपर्छ, फ्याँक्नुपर्छ भनेर फ्याँक्न लाग्छ। हिजोसम्म प्रेम गर्नेवाला, छेउमा आउनेवाला, मुसुक्क हाँस्नेवाला, खुसी व्यक्त गर्नेवाला त्यस्ता व्यक्तिहरू पनि के भन्छन्, लौ अब यसलाई माया मार्ने बेला भएछ, अब त यसलाई लगेर दाह कर्म गर्नुपर्छ, डढाउनुपर्छ, फ्याँक्नुपर्छ भन्न थाल्छ। त्यसले गर्दा भगवतीको कस्तो प्रत्यक्ष तपाईँ हाम्रो शरीरमा प्रत्यक्ष कृपा रहेछ, सम्झिनुहोस् त। त्यही भएर त हजुर देवीप्रति समर्पित हुनुपर्छ। देवीको न तद्भासयते सूर्यो, जहाँ चन्द्रमा र सूर्यको आवश्यकता पर्दैन। तपाईँ हामीलाई चाहिँ चन्द्रमा र सूर्यको आवश्यकता पर्छ। हामीलाई सूर्य र चन्द्रमा भएनन् भने यो संसारमा कुनै काम गर्न सक्दैनौँ। हाम्रा यी आँखाले पनि देख्दैन, देख्छन् भन्नु त? हाम्रा आँखाले देख्छन्? चन्द्रमा र सूर्य नहुनु भने हाम्रा यी टोड्काको कुनै कामै छैन, कुनै पो काम छैन त। विचार गर्नु त, हाम्रा यी आँखाले देख्दै भयो भने त औँसीको कालो रातमा पनि त टिलिलिली बल्थ्यो होला नि त, धेरै काम गर्न सक्थ्यौँ होला। बिजुली बत्ती चाहिन्छ हेर्नु त, अँध्यारो रातमा बिजुलीको आवश्यकता, सहारा लिन्छौँ तपाईँ हामी। अनि
मेरो घर मेरो द्वार मेरो कारबार, मेरो जन वस्तु मेरो जन परिवार।
त्यहाँ निवास गर्नुहुन्छ। स्कन्द महापुराणमा एउटा प्रसङ्ग आउँछ, गौर यथा सुतवत्सला भन्छ के। जसरी चर्न गएको गाई, कहिले कहिले गोठमा गाई पाल्ने चलन थियो, यताउति के छ थाहा छैन, पाल्ने गर्नुभएको छ? गाई पाले पनि घरमै गोठमै पाल्नुहुन्छ होला, चरनका लागि त पठाउनुहुन्न होला, ए पठाउनुहुन्छ? पहिला पहिला चाहिँ गाई चरनका लागि टाढा टाढा पठाउने चलन थियो। अनि गाई चर्न भनेर जान्थे गौचरणमा। अनि ब्याएको गाई चाहिँ बेलुकी पख आफ्नो बाछोलाई सम्झेर चरनमा गएको गाई दगुर्दै दगुर्दै अम्बा अम्बा गर्दै कराउँदै कराउँदै बाछोप्रति केन्द्रित बन्थे। त्यस्तै जहाँ भगवतीको आराधना हुन्छ, जहाँ देवी देवताहरूका कथा
श्री जगदम्बिकायै नमः। पुराण पुरुषोत्तमाय नमः। माता पितृचरणकमलेभ्यो नमः।
गुरुचरणकमलेभ्यो नमः। शरणागत दीनार्त परित्राण परायणे सर्वशान्ति हरे देवी नारायणी नमोस्तुते। भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो निरसापि पशुंश्च दुर्गा। यदि यदि दृश्यं धनं चैव दुर्गा दुर्गा स्वरूपा अपरं न किञ्चित्। चौराग्रगण्यं पुरुषं नमामि। अतुलितबलधामं हेमशैलाभदेहं धनजवनकृशानं ज्ञानिनाग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। गुरुर्ब्रह्मा गुरुर्विष्णु।
सङ्गीतको माध्यमबाट अन्तर्मनमा सुसुप्त अवस्थामा रहेको त्यो आहुति दिने शक्तिलाई जागरण गराउनुहुने सङ्गीतका साधकजीहरू, त्यसै गरेर यो सारा गाउँलाई समेट्दै सबैप्रति आध्यात्मिक चेतनाको जागृत गराउनुहुने आदरणीय माताजी, साथै यो पावन धरामा भगवतीको दर्शन साथै कथा प्रसङ्गहरू श्रवण गर्नका लागि यहाँको निमन्त्रणालाई स्वीकार गर्दै
सुखदेवका चरणमा वन्दना, व्यासनन्दन सुखदेवका चरणमा वन्दना, व्यासजीलाई वन्दना, सुतजीलाई वन्दना, व्यासजीलाई वन्दना, सुतजीलाई वन्दना, व्यासनन्दन सुखदेवको चरणमा वन्दना, व्यासनन्दन सुखदेवको चरणमा वन्दना, बार बार वन्दना, हजार बार वन्दना, बार बार वन्दना, हजार बार वन्दना। श्रीमद्देवी भागवतका चरणमा वन्दना, श्रीमद्देवी भागवतका चरणमा वन्दना।
हरि बोल।
जगद्धात्री भगवतीको चरणमा वन्दना, बार बार वन्दना, हजार बार वन्दना, बार बार वन्दना, हजार बार वन्दना। श्रीमद्देवी भागवतीको चरणमा वन्दना, श्रीमद्देवी भागवतको चरणमा वन्दना, श्रीमद्देवी भागवतको चरणमा वन्दना, श्रीमद्देवी भागवतको।
शक्ति स्वरूपिणी भगवती, त्यस्ता भगवतीलाई धीमहि हामी सबै मिलेर ध्यान गर्दछौँ, जो चाहिँ बुद्धिमा निवास गर्ने गर्दछ र तपाईँ हामीहरूलाई हरेक कर्म गर्नका निमित्त प्रेरित गर्ने गर्छ। त्यस्तै भगवतीलाई हामी सबै मिलेर प्रणाम गर्दछौँ, नमन गर्दछौँ।
भन्दै ग्रन्थकर्ताले यहाँ भगवतीको वन्दना गर्नुभयो। त्यसभन्दा अगाडि प्रसङ्ग उठान गर्नुहुन्छ। नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषि महर्षिहरू तपस्या गर्न बसिरहेका समयमा सुतजीको आगमन भयो। सुत भनेको पौराणिक विज्ञ शास्त्री।
मन वांछित फल पावत, मन इच्छा फल पावत, सेवत नर नारी। ओम जय अम्बे गौरी। कंचन तुम राजत, श्रीमान के तुम राजत, कोटि रतन ज्योति। ओम जय अम्बे गौरी। माँ भवानी की आरती जो कोई नर गावे, देव स्वामी मनवांछित फल पावे। ओम जय अम्बे गौरी। ओम जय अम्बे गौरी। मैया जय श्यामा गौरी। तुमको निश दिन धावत, मैया जी को निश दिन सेवत, हरि ब्रह्मा हरि। ओम जय अम्बे गौरी। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे ॐ भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यत्यत् सकलं परस्मै नारायणायेति समर्पयामि, नारायणायेति समर्पयामि, नारायणायेति समर्पयामि।
गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे। जातो दैत्यपदार्थाय देवानां पालकाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्ताव्यक्तस्वरूपाय ऋषिगपतये नमः। गृहाणार्घ्य मया दत्तं राधया सहित प्रभो मया सहितो हर। मन्त्र पुष्पाञ्जलि। पुष्प छ भने सबैजनाले हातमा पुष्प लिनु होला है। एकजनाले छ भित्र भने सबैलाई बाँडिदिनु होला। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। सर्वं मम देव देव। हरि ओम। जनेन जन्यमय जन्तदेवास्तानि धर्माणि प्रथमान्यासन्न तेहनाकं महिमानः शचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। नानासुगन्धपुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर गृहाण जगदीश्वर। मन्त्रपुष्पाञ्जलि समर्पयाम। पूजितेभ्यो देवी देवेभ्यो नमः। रिद्धि सिद्धि सहित भएका गणपति भगवान की जय, साक्षी सूर्यनारायण भगवान की जय, जगत जननी दुर्गा माता की जय, सदा शिवदेव की जय, लक्ष्मी नारायण भगवान की ब्रह्मा विष्णु महेश्वर भगवान की, पंचकुंभ वरुणादि देवता की, चारों वेद की, श्रीमद् देवी भागवत महापुराण की, अष्टादश पुराण की, व्यास जी महाराज की, गौरी षोडश मातृकाओं की, महासिंह धाम की, महासिंह धाम की, जगत जननी दुर्गा माता की, जगत जननी काली माता की, अपना अपना गुरु गोपाल की, आज के आनंद की जय। जय श्री राधे।
लिनु होला सबैजनाले। ओम पापोहं पापकर्महं पापात्मा
स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
कहाँ उड्याएको तिमीहरू?
ॐ द्यौः शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः त्वमाश्रितानां लोकन्नराणां त्वमाश्रिताया सर्वान् यान्ति। ॐ शरणागतदीनाथ परित्राणपरायणे सर्वस्याद्य देवी नारायणी नमो।
गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः।
यो जिन्दगी होइन यो सानी हेर्दा हेर्दैमै गयो जवानी। यो जिन्दगी होइन